शुभ प्रभात। अतिथि देवो भव, यो मैले एउटा पाठ बोलेको छु र म अहिले अलिकति यसलाई एलाबोरेट, अलिकति व्याख्या गर्न गइराखेको छु। यो मेरो जीवनकालमा विक्रम सम्वत 2050 वैशाखतिरको कुरा हो। म कामको सिलसिलामा सल्यान जिल्लाबाट रुकुमको तालाबाङ हुँदै त्यहाँबाट म रुकुम महत, महतपछि थबाङ, थबाङ हुँदै रोल्पाको सदरमुकाम लिबाङ, लिबाङबाट सल्यान, जेनाबाङ हुँदै सल्यान घरमा आएको थिएँ। त्यतिखेरको समयमा म घरबाट निस्किएपछि घरमा आउन्जेलसम्म कुनै पनि पैसा खर्च नगरेर, एक रुपियाँ पनि खर्च नगरेर म घर फर्केको थिएँ। लगभग लगभग त्यो दौरान 6-7 दिन जतिको थियो होला। म सुरुमा दमाचौरबाट हिँडेँ, तालाबाङ भन्ने ठाउँमा एउटा घरमा बास बसेँ। म अलिकति स्वास्थ्यको कारणले पनि, ज्वरो आएको कारणले एउटा घरमा बास बसेँ। त्यसपछि त्यहाँबाट चुनबाङ हुँदै 3-4 घन्टाको जङ्गल, जहाँ बाटोघाटो थिएन, एक ठाउँबाट कराएर यो बाटो कता जाने हो भन्ने कुरो गरेपछि त्यहाँबाट यतातिर हिँड भन्ने खालको थियो। त्यहाँबाट गएर पल्लोपट्टि लाबाङ भन्ने ठाउँमा बास बसेँ, जहाँ एउटा सौहार्दपूर्ण वातावरणमा हाँसी खुसी, त्यतिखेर अब ढिँडोलाई काङ भन्ने होइन, अब त्यहाँ खाएर बसियो। मैले पहिला महतमा पढाउँदाखेरिको विद्यार्थीको घर पनि थियो, त्यहाँ नै बसेँ। त्यसपछि म थबाङतिर लागेँ र त्यो क्रममा म रोल्पा आएँ। रोल्पा त सदरमुकाममा पैसाको आवश्यकता हो, तर पनि मेरो एकजना मोलाल दाई भन्ने त्यतिखेर काम गर्नुहुन्थ्यो उहाँ जिल्ला शिक्षा कार्यालयमा, उहाँको डेरामा बसेँ। त्यसपछि अलिकति यो सामानहरू पनि बोक्ने चलन थियो, टर्च लाइट थियो मसँग एकदमै। त्यो टर्च लाइटभरि त्यहाँ छुटेछ, त्यहाँ खानपिन खाइयो, सबै कुराकानी गरियो। त्यसपछि जिनाबाङतिर आएर त्यहाँ बासा बस्यो, एकजना ठेकेदारसँग साथै बस्ने अनुकूल पर्यो। मैले त्यहाँ सोधेको थिएँ कि भात खाना पाइन्छ भन्ने खालको कुरा, त्यहाँ ढिँडो मात्र पाइन्छ भनेपछि हाम्रो रुकुमको एकजना ठेकेदार हुनुहुन्थ्यो, उहाँले होइन यहाँ व्यवस्था छ खानुहोस् भनेर गर्नुभयो। मैले यो समग्रमा जोड्न खोजेको कुरो अब हो, अब विकासक्रममा, सामाजिक विकासक्रममा पनि ढुङ्गे युग आयो, दास युग आयो, होइन, सामन्ती युग आयो, अहिले पुँजीवादी युगको चरणमा छ, अब समाजवादी साम्यवादी भन्ने खालको छ। र यतातिर सत्ययुग आयो, त्रेता युग आयो, द्वापर युग आयो, कलियुग आयो भन्ने जो कलियुग र जो पुँजीवादी युगका जो विशेषताहरू हुन् तिनीहरू एकदमै मिल्दाजुल्दा छन्, लगभग लगभग एउटै खालको व्याख्या छ। चाहे धार्मिक दृष्टिकोणले एकातिर होस्, एकातिर यो फरक एउटा भौतिकवादी दृष्टिकोणले एउटा समाजको विकास गर्नलाई व्याख्या गरेको पाइन्छ। र यसमा यो खालको परिवर्तन भइराखेको छ, यसको इम्प्याक्ट के हो त? यसको एकदमै डिपली गहिरो तरिकाले हामीहरूले बुझ्नुपर्ने कुरो के भन्दाखेरि जो रहनसहन, हामीहरूको बानी व्यवहार, यो चलन चल्तीमा जे कुराहरू हामीहरूले बिचमा परिवर्तन भइराखेको छ, यसको हाम्रो व्यवहारमा कहाँ इम्प्याक्ट गरेको छ त? हाम्रो घरमा इम्प्याक्ट गरेको छ कि आमा बुवा छोरा छोरी नाल नाता कुटुम्ब रिलेसनमा गरेको छ कि देश विदेशको कुरोमा गरेको छ कि धर्म संस्कारमा कुरो गरेको छ कि है, अब जेन्डरको कुरोमा गरेको छ कि अब हिजोदेखि मानिआएका जात जाति धर्म संस्कृतिमा असर गरेको छ कि यो यसको अप्रत्यक्ष प्रभाव कहाँ छ भन्ने कुरो एकदमै गहिरिएर सोच्ने हो भने यसले सम्पूर्ण ठाउँमा असर पारेको देखिन्छ। र अहिले के भन्दाखेरि वैश्य युग पनि भन्छन्, पैसाको युग पनि भन्छन्, पुँजीवादी युग पनि भन्छन्, होइन, कलियुग पनि भनिन्छ। अब यस्तो खालको यो परिस्थिति छ, यसले धेरै कुराहरूमा परिवर्तन गर्दैछ। हाम्रो पढ्ने पाठ्यपुस्तकहरूमा परिवर्तन गर्दछ, शिक्षा नीतिमा परिवर्तन गर्दैछ। अब त्यति मात्र नभएर हाम्रो एउटा जलवायुमा, वातावरणमा असर पारिराखेको छ। मान्छे कसरी पैसा कमाउने भन्ने कुरो भइराखेको छ। जस्तो खाद्यान्नका कुराहरूमा यसले असर पारिराखेको छ। विषादीयुक्त प्रयोग गरेर जसरी पनि पैसा कमाउने भन्ने छ होइन, how to earn money भन्ने छ। त्यसले गर्दाखेरि सद्भाव हामीबाट जाँदाखेरि पैसालाई नै हामीहरूले प्रमुख एउटा प्रायोरिटीमा एकदमै दिँदाखेरि जसरी भए पनि पैसा कमाउने भन्ने भयो। त्यसमा एक किसिमले जीवमा अथवा मानवमा मान्छेले एउटा खालको सद्भाव भन्ने कुरो त्यति देखिँदैन। नदेखेको कारणले त्यही समाजमा भएका हामी व्यक्तिहरू भएको कारणले हामीहरू पनि त्यसैको पछाडि पछाडि छौँ, त्यही गतिमा छौँ, त्यही कुरामा हामी लागिराखेका छौँ। र अब अरू त झन् पछाडिको जेनेरेसन त लाग्ने नै भयो, किन भन्दाखेरि उसले त्यो कस्टमाइज भयो र हामीहरू जस्ता व्यक्तिहरू पनि अब त्यसमा लाग्न अब बाध्यता छ हामीहरूको होइन। अब यो कुरा सबैमा चलन चल्तीमा आयो होइन, यत्र तत्र सर्वत्र होइन, सबै कुराहरूले यसलाई असर पारिराखेको छ। त्यसले गर्दाखेरि अझै पनि यसलाई विभिन्न प्रकारको कुराहरूले होइन, यस्तो किसिमको व्याख्या विश्लेषण एउटा विकास होइन, यस्तो कुराहरूलाई हामीहरूले एकदमै टेक्निकल पार्ट, एकदमै सुविधाको पार्ट, एकदमै भन्दा पनि अलिकति फरक तरिकाले समाज के हो, कसरी विकास भयो, के हुन्थ्यो होइन, बार्टर सिस्टमबाट अहिले आउँदाखेरि के भयो, पहिला हामीहरू डिपेन्डेन्ट थियौँ कि होइन अथवा इन्डिपेन्डेन्ट थियौँ अहिलेको भन्दा भन्ने खालको कुराहरूलाई सबैलाई मध्यनजर गरेर विश्लेषण गरेर हामीहरू बिचमा पनि एउटा खालको नयाँ जेनेरेसनमा पनि अलिकति यस्ता कुराहरू हामीहरूले राख्न सकेको खण्डमा अलिकति भए पनि एउटा डिसिप्लिन, एउटा मोरल भ्यालु, एउटा इथिक्स, एउटा नैतिक होइन, एउटा चरित्र, अब सबै कुराहरूमा यसले असर पार्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण त्यतिखेर मेरो अनुभव, म त्यसो एक राउन्ड लाउँदाखेरि 7-8 दिनको उसमा मसँग पैसा थियो, त्योभन्दा पहिला म जबमा इन्भल्भ पनि भइसकेको मान्छे हुँ, तर पनि त्यो लिन they are not ready to take money कि तिनीहरू अब त्यो लिन नै तयार थिएनन्। म महत्मा पढाउँदाखेरि म लगभग लगभग एक वर्ष बसेको बेला मैले धेरै रिक्वेस्ट गरेँ, उहाँहरूले पैसा लिन मान्नु भएन। पछि अब द्वन्द्वको समयमा विस्थापित भएर मुसिकोट आएको बेला मैले त्यो सेवा गर्ने अवसर पाएँ, म बाई हर्ट सेवा गर्ने अवसर पाएँ। उहाँहरू धेरै आभारी हुनुभयो। पहिला म लङ टाइम पछि सम्पर्क गरेको हुनाले उहाँले चिन्नु भएन। त्यस्तो खालको मेरो पनि एउटा भावना थियो मैले दिनुपर्छ भन्ने कुरो, किन भन्दाखेरि म त्योभन्दा पहिला नै नेपालगञ्ज काठमाडौँ बसेर अध्ययन गरेको कारणले पैसाको महत्त्व छ भन्ने कुरो मैले बुझेको थिएँ र उहाँहरूलाई गाउँघरमा गएर उहाँहरूको एउटा दुःख पीडालाई मैले त्यत्तिकै लिन हुन्न भन्ने मेरो एउटा भावना थियो होइन। अब त्यसले गर्दाखेरि मैले त्यो ऋण तिर्ने अवसर पाएँ, तर पनि गाउँघरको अवस्थामा यो छ होइन। यसलाई अब धेरै कुराहरू छ यस सम्बन्धी, अब घन्टौँ घन्टौँ व्याख्या गर्न होइन, विभिन्न किसिमको अब यसो व्याख्या विश्लेषण, त्यतिखेर अवस्था, मान्छेको वेशभूषा, लवाइ खवाइ, एउटा मान्छेको सद्भाव, जातिगत हिसाबका विभिन्न किसिमका कुराहरू छन् होइन। यसलाई अहिले नै मैले अब सबै कुराहरू यसमा राख्न नसके पनि यसको एकदमै सारांशमा के भन्दा जति पनि एउटा सद्भाव मानिसमा हुन्छ, जति सद्भावपूर्ण तरिकाले व्यवहार गरेमा आनन्द हुन्छ, खुसियाली हुन्छ, मुस्कान हुन्छ है। अब त्यो त्यसरी अब अरूमा हुन्न बाध्यात्मक हिसाबले। अहिले कम्पेरिटिभली तुलनात्मक हिसाबले म सम्पन्न होला आर्थिक रूपमा अरू अरूमा, तर पनि मसँग कति म कति सन्तुष्टि छु भन्ने कुरो अलिक कमै होला, किन भन्दाखेरि अलिक तनाव होला, कामहरू गर्नु पर्ला है। अब जहाँ भन्नाले परिवर्तन हुँदैछ समाज, त्यसले गर्दाखेरि यी कुराहरूलाई अहिले मैले यत्तिकै थाती राखेँ। सबैको जय होस्, शुभ दिन।